प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्बत 1145 बसलाथो, विक्रम सम्बत 2082 साल वैशाख 17 गते बुधबार, वैशाख शुक्ल पक्ष तृतीया तिथि, इस्वी सम्बत सन् 2025 अप्रिल 30 तारिक। तपाई यो प्रसारण www.mirmireonline.com मार्फत विश्वभर सुनिरहनु भएको छ। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। उद्योगीले फेरि बढाए डण्डीको भाउ। कार्टेलिङ गर्दै यसअघि 3 सातामा 6 पटक डण्डीको मूल्य वृद्धि भएको थियो। यसअघि झैं अहिले पनि सरकारको मौन सहमति। अब सिमेन्टको पनि भाउ बढाउने तयारी। दोस्रो दिनको वार्तामा पनि जुटेन सहमति। मन्त्री परिषदले 9 बुँदे माग पास गरे र ऐन ल्याउन मिति तोकेपछि मात्र शिक्षक आन्दोलन रोकिने। एक महिनादेखि सडकमै शिक्षकको हाजिर, विद्यालय सुनसान, भर्ना हुन पुग्ने विद्यार्थी गेटबाटै फर्किन्छन्। आवासीय चिकित्सकको निर्वाह भत्ता शिक्षा मन्त्रालयको भत्तामा बदनियत, 48,737 रुपैयाँ दिने तर आठौं तह नमान्ने। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबारे संसदीय उपसमितिको फितलो प्रतिवेदन। लेखा समितिको उपसमितिले विमानस्थल सञ्चालन गर्न दियो 15 सुझाव, तर 31.82 अर्ब खर्चको विषयमा भने प्रतिवेदन मौन। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाको तानातानले अलपत्र गवर्नर नियुक्ति प्रक्रिया। केन्द्रीय बैंकको नेतृत्व राजनीतिक सहमतिमा नियुक्ति गर्न एमाले कांग्रेसको जोडबलले सिफारिस समिति समेत अपूर्ण। सिफारिस समिति नै अपूर्ण, एउटा पनि बैठक बस्न सकेन। गेटा अस्पतालका उपकरण किन्दा भ्रष्टाचारै भ्रष्टाचार। जगदुल्लाको ठेक्कामा फर्जी कागजपत्र पेश गरेको उजुरी। आज जनमत र नागरिक उन्मुक्ति पार्टी बीच पार्टी एकता। एकीकृत पार्टीको नाम नागरिक जनमत, तराई मधेसको ठूलो दल बन्ने। र भारतीय प्रधानमन्त्री मोदीले दिए काश्मीरमा आक्रमणको जवाफ दिन सेनालाई परिचालन स्वतन्त्रता।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
खबर अब विस्तारमा। 3 सातामै 6 पटकसम्म फलामे छड डण्डीको मूल्य वृद्धि गरेका उद्योगीले 12 घण्टासम्म लोड सेडिङ भएको कारण देखाउँदै फेरि पनि भाउ बढाएका छन्। उद्योगीले मिलेमतोमै डण्डीको भाउ प्रति केजी 125 रुपैयाँसम्म पुर्याएका हुन्। सिमेन्टको मूल्य पनि बढाउन छलफल गरिरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको वीरगंज कार्यालयले बारा र पर्साका बजार अनुगमन गर्दा अशोक स्टीलको 7 mm र जगदम्बा स्टीलको 8 mm डण्डी प्रति केजी 125 रुपैयाँ 43 पैसा कारोबार भएको सूची नै सार्वजनिक गरेको छ। यसअघि पनि उद्योगीले फागुन चैतको 3 सातामै 6 पटक डण्डीको मूल्य बढाएका थिए। 18 फागुन अघिसम्म 87 रुपैयाँ प्रति केजी रहेको डण्डीको मूल्य 12 चैतमा 112 रुपैयाँ पुर्याएका थिए। सरकारले उत्पादन लागतमा 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था रहेको कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 ले अध्यादेश मार्फत हटाइदिएपछि उद्योगीले मनपरी मूल्य तोक्दै आएका छन्। हाल कायम रहेको उपभोक्ता संरक्षण ऐन 2075मा उत्पादकले तोकेको मूल्यलाई नै अन्तिम उपभोग्य मूल्य मान्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यही आधारमा उद्योगीले कालोबजारी गरिरहेका छन्। उद्योगीहरूले कालोबजारी गरेर आफू खुसी मूल्य बढाउँदा पनि सरकारले भने समर्थन दिँदै आएको छ। वाणिज्य विभागका महानिर्देशक कुमार प्रसाद दाहाल अहिले डन्डीको मूल्य बढ्नुमा लोडसेडिङ नै कारण देखिएको बताउनुहुन्छ। डन्डीको मूल्य किन बढेको छ भनेर हामीले निरीक्षण गर्दा उद्योगीले भने जस्तै 12 घण्टासम्म लोडसेडिङ भएको स्थिति छ। उहाँले भन्नुभयो, बिजुली धेरै खपत हुने उद्योगमा बिजुली नै आधा दिएपछि लागत त ह्वात्तै बढ्ने भयो। त्यसरी बढेको लागत उपभोक्ता मूल्यमा समायोजन गरेको देखिन्छ। यसलाई अस्वाभाविक पनि कसरी भन्ने? पर्याप्त बिजुली आपूर्ति भए मूल्य नियन्त्रण हुन्छ। उद्योगीहरूले बढाइरहँदा सरकारको मौन समर्थन देखिन्छ। उद्योग मन्त्री दामोदर भण्डारी उद्योगीले नै उत्पादनको मूल्य तोक्ने र सरकारले नियमन गर्न नहुने खुल्ला अर्थनीति व्यवस्था अंगालेका कारण सरकारले नियमन गर्न नसक्ने निरीह जवाफ दिनुहुन्छ। हामीले जुन व्यवस्था अंगालेका छौं यसमा उद्योगीले आफ्नो लागत अनुसारको मूल्य तोकेर बजारमा उत्पादन बिक्रीका लागि पठाउन पाउँछन्। सरकारले त्यसमा नियमन गर्ने भन्ने हुँदैन। डन्डी र सिमेन्टको अहिलेको बजार भाव पनि प्रणालीले नै तोकेको हो। उहाँले भन्नुभयो, फरक फरक मूल्यका निर्माण सामग्री भएकाले आफू अनुकूल मूल्यको खरिद गर्ने उपभोक्तालाई छुट रहेको छ। उद्योगीलाई मुनाफा निर्धारणमा कडाई गरियो भने लगानीको वातावरण बिग्रन सक्नेतर्फ पनि सचेत हुनुपर्छ, उहाँले भन्नुभयो। मन्त्री भण्डारीले उद्योगीलाई अधिकतम मूल्य, खुद्रा मूल्य, एमआरपी निर्धारण गर्न लगाइएको र उद्योगीले तोकेको मूल्यलाई बजारले अनुसरण गर्नुपर्ने समेत बताउनुभयो। तर संसदको सार्वजनिक लेखा समितिले डन्डी र सिमेन्टमा उद्योगीले कृत्रिम मूल्य वृद्धि गरेको ठहर गर्दै नियन्त्रणका लागि 9 माघमा नै उद्योग मन्त्रालयलाई निर्देशन दिइसकेको थियो। सरकारले भने मूल्य नियन्त्रण गर्नुको सट्टा मौनता मात्रै साधेको छैन। उद्योग मन्त्री नै खुले आम उद्योगीले गरिरहेको मनपरीको संरक्षणमा अभिव्यक्ति निरन्तर दिँदै आउनु भएको छ, जसले कालोबजारीलाई प्रशस्त ढाडस मिलेको छ। उद्योगीले निरन्तर मूल्य वृद्धि गरिरहँदा पनि नियन्त्रणमा चासो नदिनु सरकारको असक्षमता भएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले आलोचना गरेका छन्। उद्योगमा लोडसेडिङ छ भने बिजुली आपूर्ति गर्नु पर्यो, तर लोडसेडिङ भएर लागत बढ्यो भन्ने तर्क गर्दै मूल्य वृद्धि गरिरहन पाइँदैन। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले भन्नुभयो, मूल्य वृद्धि नियन्त्रणमा सरकार विगतदेखि नै असक्षम भइरहेको छ। हार्डवेयर व्यवसायीले उद्योगीको मिलेमत्तोमै मूल्य वृद्धि गर्दै आएकाले उपभोक्ता मारमा परेको बताएका छन्। मंगिरदेखि फागुनसम्म भएको सिमेन्टको मूल्य वृद्धि विरुद्ध पसल नै बन्द गरेर आवाज उठाएको विराटनगर हार्डवेयर संघले यसपटक डन्डीको भाव बढ्नु पनि अस्वाभाविक भएको जनाएको छ। संघका वरिष्ठ उपाध्यक्ष भानु पौडेलले विगतमा उद्योगीहरूले सूचना बिना नै सिमेन्टमा 60% सम्म मूल्य वृद्धि गर्दा बाध्य भएर सटर बन्द गरेको र अहिले फेरि रडमा मूल्य वृद्धि भएको बताउनुभयो। कुनै ठोस कारबाही कारण नै बिना मूल्य वृद्धि हुँदा हार्डवेयर पसललाई असर गर्छ, किनभने उपभोक्तासँग एउटा दर किटान गरेर लामो समयसम्म निर्माण सामग्री दिने समझदारी गरेका हुन्छौं, तर बिना कारण तारन्तार मूल्य बढाइयो भने पूर्व सहमति अनुसार उपभोक्तालाई निर्माण सामग्री दिन सक्ने अवस्था नै हुँदैन, पौडेलले भन्नुभयो। संघका सचिव जितेश कोइरालाले पनि उद्योगहरूले सिन्डिकेट र कार्टेलिङका माध्यमबाट निर्माण सामग्रीको भावमा कालोबजारी गरिरहेको बताउनुहुन्छ, तर उपभोक्ताबाट भने हार्डवेयर पसलेले गाली खानु परिरहेको उहाँको गुनासो रहेको छ। निर्माण व्यापार सामग्री संघ काठमाडौँका अध्यक्ष अच्युतम केसी कटुवालले पनि डन्डीको भाव फेरि बढेको बताउनुहुन्छ। चैत महिनामा डन्डीको भाव केही घटेको थियो, तर अहिले फेरि उद्योगमा विद्युत आपूर्ति नभएकाले लागत बढेको भन्दै भाव बढाइएको छ, कटुवालले भन्नुभयो। उद्योगीले भने पछिल्लो समय दैनिक 12 घण्टा लोडसेडिङ भएकाले जेनेरेटर चलाएर उत्पादन गर्नुपर्दा मूल्य बढेको बताएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा रड उत्पादन गर्ने चारवटै उद्योगले लोडसेडिङ भोगिरहेको प्रिमियम स्टीलका सञ्चालक पवन सारडाले बताउनुभयो। पछिल्लो समय सबै उद्योगले 12 घण्टासम्म लोडसेडिङ भोग्नु परेको छ। आयात गरिएको कच्चा फलामबाट रड उत्पादन गर्न जेनेरेटर चलाउनु पर्ने भएकाले लागत बढेको छ। उहाँले भन्नुभयो, निर्माणको पीक सिजनमा अहिले कच्चा पदार्थको मूल्य पनि बढेको छ। बजारमा बेला बेला उतार चढाव भइरहन्छ, यो सामान्य प्रक्रिया हो, उहाँ भन्नुहुन्छ।
डण्डीको भाव 2 महिनादेखि निरन्तर वृद्धि भइरहेको छ। गत मंगिरदेखि सिमेन्टको भाव अचाक्ली बढेपछि नियन्त्रणको माग गर्दै निर्माण व्यवसायी महासंघले वाणिज्य विभाग, उद्योग मन्त्रालय र संसदीय समितिलाई उजुरी समेत दिएको थियो। वाणिज्य विभाग र उद्योग मन्त्रालयले उद्योगीकै पक्ष लिएर मुद्दा मूल्य नियन्त्रण गर्न उदासीनता देखाएपछि महासंघले सार्वजनिक लेखा समितिमा उजुरी दिएको थियो। नौ माघमा उद्योग मन्त्री दामोदर भण्डारी र उद्योगी सहित बसेको समितिको बैठकले सिमेन्ट र डण्डीको भाव कृत्रिम मूल्य वृद्धि भएको ठहर गर्दै तत्कालै हस्तक्षेप गरी नियन्त्रण गर्न निर्देशन समेत दिएको थियो। तर उद्योग मन्त्री भने खुलेरै उद्योगीहरूकै पक्षमा अभिव्यक्ति दिँदै आउनु भएको छ। उता मंगिरदेखि फागुनसम्म प्रति बोरा 250 रुपैयाँ मूल्य बढाएको सिमेन्टको पनि फेरि बढाउने कसरत उद्योगीहरूले गरिरहेका छन्। उनीहरूले लोडसेडिङको कारण उत्पादन कटौती भएको कारण देखाउँदै हार्डवेयर पसलहरूलाई बजार माग अनुसार सिमेन्ट दिन नै मानेका छैनन्। निर्माण सामग्री व्यापार संघ काठमाडौँका अध्यक्ष दिलबहादुर श्रेष्ठले सिमेन्टको भाव बढाउने जानकारी आइसकेको बताउनु भएको छ। सिमेन्टको भाव बढ्दैछ भनेर उद्योग प्रशासनबाट हामीलाई जानकारी दिइएको छ, उहाँले भन्नुभयो। त्यसैले बजार माग अनुसार सिमेन्ट किनेर पसलमा राख्न खोज्दा पाइएको छैन, मागे भन्दा कम सिमेन्ट दिइरहेका छन्। औसत मूल्य ओपिसी 850 र पीपीसी 750 रुपैयाँ प्रति बोरा रहेको श्रेष्ठले जानकारी दिनुभयो। सिमेन्टको हाल कायम मूल्य नै उच्च भएकाले ठूलो अन्तरमा नभएर थोरै थोरै गरेर मूल्य बढाउने उद्योगीको रणनीति रहेको छ। यसअघि गत मंगिरदेखि फागुनसम्म भने एक पटकमै प्रति बोरा 50 देखि 90 रुपैयाँसम्म बढाएका थिए। मन्त्री परिषद बैठकबाट 9 बुँदे माग पास र शिक्षा ऐन ल्याउन मिति तोक्ने गरी निर्णय गरे पनि नेपाल शिक्षक महासंघले एक महिनादेखिको काठमाडौँ केन्द्रित आन्दोलन उक्त निर्णय गरे आन्दोलन रोक्ने भएको छ। मंगलबार मध्यरातीसम्म सिंहदरबारमा भएको वार्तामा शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारी बीच यस्तो सहमति भएको हो। 2 घण्टासम्म भएको वार्ताले बुधबार मन्त्री परिषद बैठकबाट 9 बुँदे निर्णय गराउने तथा बेलुकी सरकार र शिक्षक पुनः बैठक बसी ऐनको मिति तोक्ने सहमति भएको छ। वार्तामा शिक्षा मन्त्री रघुजी पन्त, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षक महासंघका तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानुमाया पराजुली, महासचिव तुला बहादुर थापा लगायत सहभागी थिए। अर्थमन्त्री पौडेल र गृहमन्त्री लेखकले शिक्षकका माग पूरा गर्दा आर्थिक भारको पक्ष बुझिदिन अनुरोध गरेका थिए। तर शिक्षक नेताहरूले 9 बुँदे माग पास गराउनु पर्ने र ऐन ल्याउने कसिलो वातावरण तय भएपछि मात्रै आन्दोलनबाट पछि हट्ने अडान लिए। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षकको आन्दोलन त्यत्तिकै नरोकिने बताउनुभयो। उहाँले मुख्य कुरा ऐनसँग नै जोडिएकाले ऐन ल्याउने विषयमा सरकारले ठोस निर्णय गर्नुपर्नेछ। हामीले सरकारसँग प्याकेजमा कुरा गर्ने भनेका छौं, अब बुधबार के हुन्छ हेरौं, उहाँले भन्नुभयो। यसबारेमा भोलि थप सहज हुने अवस्था देखिन्छ। शिक्षक महासंघकी सहअध्यक्ष पराजुलीले बुधबार बस्ने मन्त्री परिषद बैठकमा 9वटा बुँदामा निर्णय गर्नुपर्ने र बेलुकी थप बैठक बसेर ऐन ल्याउने विश्वासको स्थिति निर्माण गर्नुपर्ने बारे सहमति भएको बताउनुभयो। कुरा सबै टुङ्गिएको छैन। बुधबार मन्त्री परिषदबाट पास गर्ने बुँदामा छलफल भयो। बाँकी ऐन ल्याउने मिति र आधारबारे बुधबार बेलुकीसम्म निर्णय गर्ने भन्ने सहमति भएको छ। सरकारले ढाटेन भने वार्ता सकारात्मक नै छ, उहाँले भन्नुभयो। पटक पटक वार्ता हुँदा पनि समस्या समाधान नहुनुमा महासंघ नभई सरकार नै दोषी भएको समेत उहाँको भनाइ छ। शिक्षक आन्दोलन रोक्ने र सहमति गर्ने बारे सोमबार राति पनि शिक्षक महासंघ र शिक्षा मन्त्री बीचको छलफल निष्कर्षविहीन भएको थियो। शिक्षक नेताहरूले बुधबार सरकारले ठोस निर्णय गरे कक्षा 12 को परीक्षा सञ्चालन गर्ने सहमति समेत गरेका छन्। उता नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु गर्न विद्यालयमा हुनुपर्ने शिक्षकहरू 29 दिनदेखि काठमाडौँको सड़कमा छन्। तर उता विद्यालयमा भर्ना गर्न गएका विद्यार्थी अभिभावक ढोकाबाटै फर्किनु परेको छ। यता शिक्षकको हाजिरी भने सड़कमै भइरहेको छ। विद्यालयको हाजिरी कपी बोकेर शिक्षकहरू सड़कमै पुगेका छन्। दैनिक 3 घण्टासम्म सड़क आन्दोलनमा बिताएका उनीहरू दुई ठाउँमा हाजिर गर्छन्। विद्यालयको नियमित हाजिर विद्यालयकै ढड्डामा गर्छन् भने अर्को हाजिर नेपाल शिक्षक महासंघको आन्दोलनमा उपस्थित भएको प्रमाण स्वरूप गर्छन्। सड़कमा नपुगेको शिक्षकको सम्बन्धित विद्यालयले त्यस दिनको हाजिर गर्दैन, गैल मानिन्छ। आन्दोलनमा उपस्थित शिक्षक विद्यालय नगए पनि गैल भएको मानिँदैन। विद्यालय नै सुशासन बनाएर विद्यालय शिक्षा ऐन माग्दै सड़कमा आएका उनीहरूले ऐन नआएसम्म विद्यालय नफर्किने अडान कायम राख्दै आएका छन्। शिक्षक महासंघका अध्यक्ष सुवेदीले विद्यालयको हाजिर सड़कबाटै भइरहेको बताउनुभयो। अहिलेको अवस्थामा शिक्षकहरू विद्यालय नजाँदा फरक नपर्ला, तर सड़कमा हाजिर गर्नुपर्छ। उहाँहरूले आफ्नो विद्यालयको हाजिरी कपी बोकेर ल्याउनुहुन्छ अनि त्यसैमा हाजिर गर्नुहुन्छ। उहाँले भन्नुभयो, महासंघले पनि आन्दोलनमा उपस्थित भएका शिक्षकको रेकर्ड राख्छ। हामीले शिक्षकहरूलाई एकतामा बाँच्छौं, उहाँहरूको समस्यामा महासंघले साथ दिन्छ। उहाँले महासंघले संकलन गरेको हाजिरी कपीमा गैल भएका शिक्षकहरूलाई कुनै कारवाही तथा सजाय नगरिने भए पनि लेखाजोखा भने हुने बताउनुभयो। शिक्षक सड़क आन्दोलनमा होमिएपछि विद्यालय बन्द छन्। कतिपय विद्यालयले बिहानको समयमा 1-2 घण्टा खोलेर भित्रभित्रै भर्ना गराए पनि अधिकांश विद्यालयमा शैक्षिक गतिविधि ठप्प रहेका छन्। उता आन्दोलन र शिक्षक र चिकित्सकहरूको माग सम्बोधन गर्न विपक्षी दलहरूले दर्ता गराएको जरुरी सार्वजनिक महत्वको प्रस्ताव सरकारका कारण अलपत्र परेको छ। मन्त्रीले समय नदिँदा जरुरी महत्वको प्रस्तावमा मंगलबार छलफल चलाउन नसकिएको हो। सभामुख देवराज घिमिरेका अनुसार अब प्रतिनिधि सभाको बैठक शुक्रबार साँझ 5 बजे नीति तथा कार्यक्रम टेबल गर्न मात्रै बस्नेछ। तत्कालै छलफल गर्नुपर्ने जरुरी प्रस्तावमा कम्तीमा 3 दिन पछाडि धकेलिएको छ। विपक्षी पार्टी नेकपा माओवादी केन्द्र, रासपा, एकीकृत समाजवादी, आम जनता पार्टी र जनमोर्चाले सोमबार जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउँदै तत्काल छलफल गर्न माग गरेका थिए। मंगलबार बिहान पनि विपक्षी दलका सचेतकले सभामुख घिमिरेलाई छलफलका लागि ताकेता गरेका थिए, तर सभामुख घिमिरेले मन्त्रीले नभ्याउने भनेकाले बैठकको कार्यसूचीमा राख्न नसक्ने जवाफ दिनुभयो। तत्कालै छलफल गर्नुपर्ने जरुरी महत्वको प्रस्ताव रोकिएपछि मंगलबार प्रतिनिधि सभा बैठकको सुरुवातमै विपक्षीले विरोध गरेका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सरकार सदन र सड़कप्रति जिम्मेवार नभएको टिप्पणी गर्नुभएको थियो। उहाँले छलफलमा उपस्थित हुन सरकारलाई रुलिङ गर्न सभामुख घिमिरेको ध्यानाकर्षण पनि गराउनुभयो। पाण्डेले शिक्षक र चिकित्सक आन्दोलनप्रति सरकार गम्भीर नभएको र सेवामा फर्काउन पहल कदमी नलिएका बेला सदनमा जरुरी प्रस्ताव मार्फत जवाफदेही बनाउन खोजिएको बताउनुभयो। उहाँले जरुरी प्रस्तावका सम्बन्धमा सत्तापक्षसँग पनि परामर्श गरेको अवस्थामा सरकार जिम्मेवारीबाट भाग्नु दुखद भएको पनि बताउनु भएको थियो। पाण्डे बोलिसकेपछि एमाले मुख्य सचेतक महेश बर्तौलाले जरुरी प्रस्ताव महत्वपूर्ण भएको आफूहरूसँग विपक्षीले सल्लाह पनि गरेको उल्लेख गर्दै मन्त्री वार्ता र संवादमा व्यस्त भएको परिणाम निस्किहाल्ने अवस्था बनेकाले छलफल हुन नसकेको जवाफ दिनुभएको थियो। उहाँले शिक्षा मन्त्री आफै वार्ता संवादमा लागिरहेकाले चाँडै सकारात्मक परिणाम आउने भएकाले कुर्न भन्नुभएको थियो। सकारात्मक परिणाम आउँदा सिंगो सदन र देशलाई हित हुने उहाँको तर्क समेत थियो। लगत्तै माओवादी प्रमुख सचेतक पाण्डेले बर्तौलाले सरकारको प्रवक्ता जसरी जवाफ दिएकोमा आपत्ति जनाउनुभयो। उहाँले सांसदसँग नभई सरकारसँग जवाफ मागेको बताउनु भएको थियो। विपक्षीले दर्ता गरेको जरुरी प्रस्तावमा भनिएको छ, समग्र शिक्षा क्षेत्रको उन्नयनका लागि महत्वपूर्ण माग राखी स्थानीय तह, प्रदेश र राजनैतिक दलका केन्द्रीय कार्यालयहरू हुँदै शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रिले अनसन पश्चात काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनप्रति सरकारको कुनै पनि गाम्भीर्यता पाइएन। विद्यालय शिक्षा जस्तो महत्वपूर्ण विषयप्रति सरकारको व्यवस्था गैर जिम्मेवारी पूर्ण व्यवहारको शोधक हो। जरुरी प्रस्तावमा आफ्नो पेशागत हक अधिकारका लागि आन्दोलन र चिकित्सकहरूको आवाजलाई समेत सरकारले व्यवस्था गर्दै आइरहेको उल्लेख गर्दै छलफल गराउन भनिएको छ। विपक्षी दलहरूले सरकार र नेपाल शिक्षक महासंघबीच गरिएका सम्झौता कार्यान्वयन गराउन, सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउन, लाखौं विद्यार्थीको पठन पाठन नियमित गर्न गराउन, निर्धारित समयमा परीक्षा सञ्चालन गर्न जरुरी प्रस्तावमा छलफल गराउनु पर्ने भनेका छन्। निजी मेडिकल कलेजको स्वार्थ अनुसार आवासीय चिकित्सकको निर्वाह भत्तामा शिक्षा मन्त्रालयले बदनियत पूर्ण निर्णय गरेको छ। 25 माघमा बसेको चिकित्सा शिक्षा आयोगको बैठकले आवासीय चिकित्सकलाई आठौं तह मानेर 48,737 रूपियाँ दिने निर्णय गरेकोमा मंगलबार शिक्षा मन्त्रालयले विज्ञप्ति निकालेर सोही स्केलमा निर्वाह भत्ता पाउने भने पनि आठौं तह भने हटाएको छ। आठौं तह नमान्ने तर सोही स्केलमा निर्वाह भत्ता दिने भनिएको छ। आठौं तह भने नमान्ने स्पष्ट रूपमा शिक्षा मन्त्रालयले जानकारी समेत गराएको छ। शिक्षा मन्त्रालयले विज्ञप्ति नै जारी गरेर उक्त कुरा जानकारी गराएको हो। आठौं तहका कर्मचारीको तलब वृद्धि गरेको अवस्थामा आवासीय चिकित्सकको भने यथास्थितिमै राख्ने निजी मेडिकल कलेज सञ्चालकको षड्यन्त्रलाई मन्त्रालयले नै वैधानिकता दिएको हो। Private medical college and dental college of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीले भन्नुभएको थियो, आवासीय चिकित्सकलाई तोकिएको 48,737 रूपियाँ तलब आठौं तह सरह मानेका छौं, तर आठौं तहको तलब बढ्दा भने हामी बढाउन सक्दैनौं। कार्कीसहित निजी मेडिकल कलेजका प्रतिनिधिले मंगलबार शिक्षा मन्त्री रघुजी पन्तलाई भेटेका थिए। त्यसपछि मन्त्रालयले आठौं तह उल्लेख नगरी आवासीय चिकित्सकहरूलाई कलेज सञ्चालकहरूले 48,737 रूपियाँ दिन तयार रहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। जबकि सरकारी मेडिकल कलेजको आवासीय चिकित्सकहरूको हकमा आठौं तह मानिएको छ। Private medical and dental college of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीको प्रतिनिधि मण्डलले भेट गरी छलफल सम्पन्न गर्यो, जसका क्रममा अध्यक्ष डाक्टर कार्कीले चिकित्सा शिक्षा आयोगको मिति 25 माघ 2081 मा बसेको 16औं बैठकबाट निर्देशन भए बमोजिम सम्पूर्ण आवासीय चिकित्सकलाई बैठकबाट पारित भएको निर्वाह भत्तामा 48,737 रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले मंगलबार जारी गर्नुभएको विज्ञप्तिमा भनिएको छ। तसर्थ यस्तो सहमति भइसकेको सन्दर्भमा प्रदर्शनमा उत्रनु भएका सबै आवासीय चिकित्सकहरूलाई तत्काल प्रदर्शन कार्यक्रम स्थगित गरी अस्पतालमा फर्केर बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्न मन्त्रालय आग्रह गर्दछ। यसअघि कलेज सञ्चालकहरूले आयोगबाट वृद्धि भएको निर्वाह भत्ता दिने हो भने एमबीबीएस र बीडीएसमा कोटा र शुल्क बढाउनु पर्ने माग गर्दै आएका थिए। सरकारले तोकेको सुविधा नपाएपछि आवासीय चिकित्सक आन्दोलनमा रहेकै अवस्थामा सोमबार प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको बैठकले कोटा र शुल्क बढाउने निर्णय गरेपछि कलेज सञ्चालकहरू निर्वाह भत्ता दिन तयार भएका हुन्। 3 वैशाखमा गठित सुझाव कार्यदलले कोटा र शुल्क बढाउने सुझाव सहितको प्रतिवेदन बुझाएसँगै त्यसको कार्यान्वयनका लागि सोमबारै प्राविधिक समिति गठन भएको छ। मन्त्रालयको विज्ञप्तिमा आठौं तह नै गायब पारेको देखेपछि आवासीय चिकित्सक तत्कालै शिक्षा मन्त्री पन्तलाई भेट्न सिंहदरबार पुगेका थिए। निजी मेडिकल कलेज सञ्चालकको स्वार्थ पूर्ति गर्न तह नै हटाएर आफूहरूमाथि अन्याय गरेको प्रति मन्त्रालय पुगेर मन्त्रीसँग असन्तुष्टि राखेको स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले बताउनुभयो। सरकारले निजी मेडिकल व्यवसायीको पक्षमै काम गरेको छ। 48,000 दिने तर आठौं तह नदिने भन्नु निजी मेडिकलकै पक्ष पोषण हो, उहाँले भन्नुभयो। यसरी पाइला पाइलामा सरकारले माफियाको पक्ष लिनु लज्जास्पद पनि हो। हामीले सरकारी सरह पाउनुपर्छ भन्दा सरकारले नै षड्यन्त्र गर्न मिल्छ, उहाँले प्रश्न गर्दै भन्नुभयो। आवासीय चिकित्सकको आन्दोलनको नेतृत्व गरिरहेका नेपाल चिकित्सक संघले पनि सरकारले बदनियत राखेको बताएको छ। आवासीय चिकित्सकलाई आठौं तहको तलब नदिने तर सधैँभरि एउटै स्केल अनुसारको निर्वाह भत्ता दिने गरी मन्त्रालयले विज्ञप्ति निकालेको प्रति चिकित्सक संघका अध्यक्ष अनिल विक्रम कार्कीले आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीकै इच्छा अनुसार शिक्षा मन्त्रीले आठौं तह शब्द हटाउनुभयो। यसो गर्दा आठौं तहमा सरकारले वृद्धि गरे अनुसार तलब पाउँदैनन्, यसमा हाम्रो असहमति छ। आवासीय चिकित्सक आठौं तह सरह नै हो। सरकारी मेडिकल कलेजमा आठौं तह सरह मानेर तलब दिँदै आएको छ, तर निजीको हकमा बदनियत राखियो, उहाँले भन्नुभयो। स्वास्थ्य मन्त्रीबाट नहुने भएपछि प्रधानमन्त्रीले शिक्षा मन्त्रीलाई विज्ञप्ति निकाल्न लगाउनुभयो। उहाँले आन्दोलनरत आवासीय चिकित्सकहरू थप भाँडिएको र उनीहरूको सुरक्षा, ड्युटी our र अन्य विधि प्रक्रियाबारे पनि सरकार नबोलेको बताउनु भएको छ। उता मेडिकल शिक्षा सुधारका लागि पटक पटक अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीले सरकारले एमबीबीएस र बीडीएस तहमा सीट एवं शुल्क वृद्धि गर्न लागेको प्रति आपत्ति जनाउनु भएको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै उहाँले एमबीबीएस र बीडीएस तहमा सीट बढाए आफू सत्याग्रहमा बस्ने चेतावनी पनि दिनुभएको छ। हाल उहाँ म्यानमारमा भूकम्पबाट घाइते र बिरामी भएकाहरूको उपचारमा खटिरहनु भएको छ। तर सरकारले सुटुक्क सीट थप्ने र शुल्क वृद्धि गर्न थालेको भन्दै उहाँले सीट नबढाउन ध्यानाकर्षण गराउनु भएको हो। 2079 को निर्वाचनबाट उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच आज बुधबार पार्टी एकताको घोषणा हुँदैछ। काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने औपचारिक कार्यक्रममा एकीकृत पार्टी नागरिक जनमत पार्टीको घोषणा गरिनेछ। एकीकृत पार्टीमा जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 गरी कुल दल 10 सांसद रहेका छन्। यो एकतापछि नागरिक जनमत पार्टी तराई मधेस क्षेत्रको सबैभन्दा ठूलो दलका रूपमा स्थापित हुनेछ। हाल जसपा नेपाल 5 सीटमा खुम्चिएको छ भने विभाजित समूह जसपासँग 7 सांसद छन्। लोसपाका भने 4 सांसद रहेका छन्। नयाँ पार्टीमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी संरक्षक नै रहनुहुनेछ। जनमत पार्टीका अध्यक्ष सीके राउत कार्यकारी अध्यक्ष र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ सहअध्यक्ष हुनुहुनेछ। पहिलो वरीयतामा चौधरी, दोस्रो वरीयतामा राउत र तेस्रो वरीयतामा श्रेष्ठ हुनेछन्। चुनाव चिन्ह उन्मुक्ति पार्टीको ढकिया हुनेछ। जनमतसँग विचार र भावना मिलेकाले एकताको निर्णय गरेको श्रेष्ठले बताउनु भएको छ। 33 दिनदेखि काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको पर्याप्त आधार बिना हिरासत लम्ब्याउन खोजिएको भन्दै प्रश्न उठेको छ। कानूनविद र संचारकर्मीले पूर्व पत्रकार समेत रहेका मिश्रलाई सरकारले प्रतिशोधपूर्ण ढंगले हिरासतमा राखेको आशंका गरेका छन्। उनीसँगै पक्राउ परेका घटनाका अर्का आरोपी राप्रपा महामन्त्री धवल शमशेर राणा भने हिरासत मुक्त भइसक्नु भएको छ। सरकारी वकिल कार्यालय र अनुसन्धानमा संलग्न प्रहरीले स्पष्ट कारण नदिई अदालत समक्ष म्याद थपको अनुमति समेत मागेका छन्। 14 वैशाखमा वकिल कार्यालयले म्याद थपको माग गर्दै अदालतबाट 18 बुँदे विवरण पेश गरे पनि मिश्र विरुद्ध म्याद थपको कुनै ठोस कारण उल्लेख छैन। उहाँमाथि राज्य विरुद्धको कसुर तथा संगठित अपराधसँग सम्बन्धित संगठित अपराध अन्तर्गत अनुसन्धान भइरहेको छ। संगठित अपराधमा बढीमा 60 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। मिश्र विरुद्ध पाँचौं पटक गत 14 वैशाखमा 7 दिनको म्याद थप गरिएको थियो। त्यसअघि 10 वैशाखमा 3 दिनको म्याद थप गरिएको थियो। म्याद थपको क्रममा जिल्ला अदालत काठमाडौँले स्पष्ट आदेश गर्दै मिश्र विरुद्ध म्याद थप गर्नुपर्ने भए त्यसको ठोस कारण पेश गर्न सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँलाई निर्देशन दिएको थियो। राप्रपा सह महामन्त्री तथा अधिवक्ता श्याम साईले अदालतको स्पष्ट निर्देशन हुँदाहुँदै पनि सरकारी वकिल कार्यालयले मिश्र विरुद्ध पुनः कारणविहीन रूपमा म्याद थपको अनुमति मागेको बताउनुभयो। मिश्र विरुद्ध गत 10 वैशाखमा 3 पटक गरेर म्याद थपिएको थियो। त्यसबेला अदालतले मिश्र विरुद्ध अनुसन्धानका लागि म्याद थप गर्नुपर्ने स्पष्ट कारण खुलाउन आदेश दिएको थियो। सत्तारूढ दलबीच सरुवामा भागबण्डा नमिल्दा प्रहरीका सातै प्रदेश अहिले नेतृत्वविहीन बनेका छन्। 7 मध्ये 3 प्रदेश त 43 दिनदेखि निमित्तको भरमा चलिरहेका छन्। गण्डकी, सुदूरपश्चिम, कर्णाली प्रदेश प्रहरी कार्यालय गत 4 चैतदेखि नै निमित्तको भरमा चलिरहेका छन्। कोशी, मधेस, बागमती र लुम्बिनीमा कार्यरत डीआईजी पनि गत सोमबार एआईजीमा बढुवा भएपछि रिक्त भएका छन्, तर गृह मन्त्रालयले डीआईजी खटाउन सकेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार मंगलबार पनि छलफल भएको थियो, तर कसलाई कहाँ पठाउने सहमति हुन नसकेपछि निर्णय हुन नसकेको हो। प्रदेशहरू लामो समयदेखि निमित्तको भरमा चल्दा त्यहाँ समस्या देखिन थालेको छ। सरुवामा अस्वस्थ चलखेल नै मुख्य कारण हो, एक प्रहरी अधिकारी भन्छन्। प्रहरीका हरेक तहको सरुवामा पछिल्लो समय यस्तै चलखेल भएको देखिन्छ। एसपीको सरुवा पनि 15 महिनापछि सोमबार गरिएको थियो। त्यसमा पनि सरुवाको मापदण्ड मिचिएकोमा आलोचना भइरहेको छ। चर्को राजनीतिकरणकै कारण रिक्त रहेका डीआईजी पदमा पनि बढुवा हुन सकेको छैन। हाल डीआईजीका 10 पद रिक्त रहेका छन्। छाउपडी हटाउन सरोकारवाला सहित धामीको समूह बनाएर सचेतना अभियान चलाउनु पर्ने र छाउगोठ व्यवस्थापनतर्फ लाग्नुपर्ने धार्मिक अगुवाले सुझाव दिएका छन्। सामाजिक विकास कार्यालयले छाउपडी, छुवाछुत जस्ता सामाजिक कुरीति हटाउने जुक्ति निकाल्न जिल्लाका 10वटै स्थानीय तहबाट सहभागी विभिन्न देवताका धामी तथा धार्मिक अगुवासँग छलफल गरेको हो। देवताका कारण छाउपडी मान्ने गरेको र धामीहरूले डर देखाउँदा उन्मूलन हुन नसकेको भन्दै चर्चा हुने गरेपछि कार्यालयले छलफल आयोजना गरेको जनाएको छ। कार्यक्रममा सहभागी धामीले आफूहरू छाउपडी प्रथा हटाउन बाधक नरहेको बताएका थिए। तुर्माखात गाउँपालिका 6 स्थित बण्डाली देउताका धामी 65 वर्षीय तारा चलाउनेले देउताले पनि छाउका बेला गोठ बस्नुपर्ने नभनेकाले अछाममा छाउ गोठ भत्काउने अभियान चलेका बेला पहिलो दिन आफ्नै गोठ भत्काउन लगाएको पनि उहाँले बताउनु भएको थियो। सप्तरीको बलान बिहुल गाउँपालिका 4 स्थित जनता आधारभूत विद्यालयका प्रधान अध्यापकको खेतमा काम नगर्दा काज सरुवा गरिएका कार्यालय सहयोगी 1.5 वर्षसम्म पनि हाजिर हुन पाएका छैनन्। 23 वर्ष अघि अस्थायी नियुक्ति पाएका राधेश्याम पासवान उक्त विद्यालयमा कार्यालय सहयोगी पदमा काम गर्दै आएका थिए। पछिल्लो पटक सरुवा भएर आएका प्रधान अध्यापक बालेश्वर यादवको खेतमा काम गर्न नगएपछि आफूलाई हाजिर गर्न रोक लगाइएको पासवानको भनाइ छ। उहाँकी पत्नीसँग गएर खेतमा 50 किलो मल छर्न प्रधान अध्यापकले भन्नुभयो, तर मैले मानिन। पासवान भन्छन्, त्यसको दोस्रो दिनबाट हाजिर गर्ने दिएन। पछि हाजिर गराइदिन गाउँपालिका पुगेर गुहार मागे, तर त्यहाँ काज सरुवा भएको पत्र थमाइदियो। गाउँपालिकाको 2080 मंसिर 26 को पत्र अनुसार पासवानलाई सोही वडा स्थित सलहेस दलित राष्ट्रिय आधारभूत विद्यालय मा काज सरुवा गरिएको छ, तर त्यहाँ पहिलेदेखि नै कार्यालय सहयोगी रहेकाले उनलाई हाजिर गराइएन। फेरि 12-15 दिनमा गाउँपालिकामा दौडधुप गर्दा राष्ट्रिय आधारभूत विद्यालयका लागि काज सरुवाको पत्र दिइयो, तर त्यहाँ पनि हाजिर हुनै दिएन। पासवान भन्छन्, 1.5 वर्षदेखि गाउँपालिका धाइरहेको छु, कतै हाजिर हुन नदिँदा अलपत्र परेको छु। गेटा अस्पतालका उपकरण किन्दा भ्रष्टाचारै भ्रष्टाचार भएको देखिएको छ। मुलुकका 6 प्रदेशमा सरकारी मेडिकल कलेज छन्, तर 7 अर्बका पूर्वाधार बनिसकेको कैलालीको गेटामा मेडिकल कलेज बन्ने वा मेडिकल विश्वविद्यालय बन्ने भन्ने बारे कुनै टुङ्गो छैन। 2080 को कार्तिकदेखि 50 शैय्याको अस्थायी अस्पताल चलिरहेको छ, तर अस्पतालमा विशेषज्ञ जनशक्ति ल्याएर स्वास्थ्य सेवा दिनुभन्दा पनि त्यस अस्पतालमा उपकरण खरिदमा अनियमितता हुँदै आएको छ। यसपालि पनि झण्डै 28 करोड़का उपकरण खरिदका लागि 17वटा बोलपत्र प्रकाशित भएका छन्। ती बोलपत्रमा पनि चरम अनियमितताको प्रयास भएको छ। बोलपत्रहरू कुनै एक व्यापारीको हातमा पार्नका लागि उपकरण स्पेसिफिकेसनमा कम्पनीको नाम र मोडेल नम्बर समेत राखिदिएपछि अनियमितता हुन लागेको खुलासा भएको छ। विश्वकै सबैभन्दा ठूलो भनिएको विश्व शान्ति मण्डला 9 वर्षपछि भेटिएको छ। काठमाडौँ गोंगबु स्थित डेराबाट बरामद गरिएको उक्त मण्डला प्रहरीले लुम्बिनी विकास कोषको जिम्मा लगाउने तयारी गरिरहेको छ। काठमाडौँ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कपिलराज बोहराका अनुसार नेपाल बौद्ध धर्म संरक्षण समितिका अध्यक्ष सूर्यबहादुर थकालीको कोठाबाट 81 थान थाङ्का बरामद गरिएको हो। सिन्धुपाल्चोक लिसङ्खु गाउँपालिका 7 स्थायी घर भई हाल काठमाडौँ 26 मा बसोबास गर्दै आइरहेका 64 वर्षीय थकालीबाट बरामद थाङ्का लुम्बिनी विकास कोषमा हस्तान्तरणको लागि प्रहरीले परिसरमा राखेको छ। विश्व शान्ति मण्डला सन् 2016मा जापान नेपाल कूटनीतिक सम्बन्धको 60औं वर्षगाँठको अवसरमा नेपाल ल्याइएको थियो। काठमाडौँ, पोखरा र लुम्बिनीमा भव्य प्रदर्शनपछि मण्डला हराएको थियो। यो हराइए ले नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल बनाएको थियो। लामो समयदेखि चिन्ता व्यक्त समेत हुँदै आएको थियो। मण्डला नेपाल ल्याउने जिम्मा थकालीलाई दिएको थियो, तर प्रदर्शनपछि उहाँले सम्बन्धित निकायलाई फिर्ता गरी आफ्नै नियन्त्रणमा राख्नुभयो। थकालीले यो मण्डला भन्सार प्रक्रिया पूरा गरी नेपाल ल्याएको दावी गर्दै लुकाएर राख्नु भएको थियो। अर्कोतर्फ जापानी नागरिक कतागिरी याचुतादाले मण्डला आफ्नो भएको भन्दै पटक पटक फिर्ता माग गर्दै आउनु भएको थियो। कातागिरीले नेपाल सरकार, संस्कृति मन्त्रालय, प्रहरी प्रशासन र नेपाली दूतावास मार्फत अनेक प्रयास गर्दा पनि मण्डला फिर्ता हुन सकेको थिएन। अन्तत 9 वर्षपछि प्रहरीले सक्रियतामा मण्डला बरामद गरेको हो। यो मण्डला 10,000 जनाले 3 वर्ष लगाएर बनाएका थिए। 2076मा जापानी नागरिक कातागिरीको तर्फबाट जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। त्यसपछि उच्च अदालत पाटनमा थकालीले अन्तरिम आदेश माग्दै निवेदन दिनुभएको थियो। अदालतले दुवै पक्षलाई पर्यटन मन्त्रालयमा उपस्थित भएर छलफल गर्न निर्देशन समेत दिएको थियो। त्यस यता पटक पटकको पत्राचार र प्रशासनिक प्रयासपछि 2081 असार 10मा लुम्बिनी विकास कोषलाई थाङ्का हस्तान्तरण गर्ने सहमति भएको थियो, तर थकालीले ढिलाइ गर्दा प्रहरीको हस्तक्षेप आवश्यक बनेको बताइएको छ। 106 मेगावाटको जगदुल्लाहा हाइड्रो पावर कम्पनीको ठेक्कामा फर्जी कागजपत्र पेश भएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत निकायमा उजुरी परेको छ। फर्जी कागजात पेश गर्ने चिनिया कम्पनीलाई मिलेमतोमा ठेक्का फर्जी कागजात पेश गर्ने चिनिया हुँदैखेरि फर्जी कागजात पेश गरेको बताइएको छ। फर्जी कागजात पेश गर्ने चिनिया कम्पनीलाई मिलेमतोमा ठेक्का दिन लागि भन्दै अन्य कम्पनीले अनियमितताको आरोप समेत लगाएका हुन्। आरोप लगाउँदै उनीहरू कम्पनीले हालसम्म जलविद्युतको काम नै नगरेको र अन्य कम्पनीले अफ्रिकी देशमा गरेको कामलाई सो कम्पनीको भनेर ठेक्का हत्याउन खोजिएको आरोप समेत लागेको छ। प्राविधिक रूपमा छनौट भएको अर्को चिनिया कम्पनी सिनोहाइड्रो कर्पोरेसनले नै यस सम्बन्धी उजुरी गरेको स्रोतले बताएको छ। सार्वजनिक सवारी साधन मध्ये इभी गाडी अधिकांश यात्रुको रोजाइमा पर्ने गर्छ, तर पछिल्लो समय दैनिक बिजुली आधा घण्टादेखि 2 घण्टासम्म कटौती हुन थालेपछि विद्युतीय इभी गाडी मारमा परेका छन्। सोमबार काठमाडौँबाट धरान हिँडेको सुजुकी ट्राभल इभीका चालक क्षितिज मगरले 3 घण्टा बीपी लोकमार्गमा चार्जिङका लागि विद्युतकै खोजीमा बिताउनु परेको सुनाउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो समय विद्युत कटौतीले मारमा परेका छौं। जहाँ चार्ज गर्दै आएका थियौं त्यहाँ विद्युत नभएको जानकारी आउन साथ अर्को विकल्प खोज्नु पर्ने हुन्छ। विकल्प खोज्दा समय पनि ढिला भयो, यात्रुलाई पनि हैरानी दिए जस्तो हुन्छ। पहिला जस्तो जहाँ पाए त्यहाँ चार्ज गर्न पाइन छाडेको छ। काठमाडौँ गाईघाट इभी गाडी चलाउने चालक सुभाष मगरले पछिल्लो समय विद्युत कटौती हुने, हावाहुरीले विद्युत अवरुद्ध हुँदा सवारी सञ्चालनमा समस्या आएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिला यस्तो गरी विद्युत कटौती भएको थिएन, अहिले बढेको अनुभव गरेको छु। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत साता काश्मीरमा भएको घातक आक्रमणको जवाफ दिन भारतीय सेनालाई अपरेसनल फ्रीडम दिएको एक वरिष्ठ सरकारी स्रोतले मंगलबार एएफपीलाई जानकारी दिएको छ। स्रोतका अनुसार मोदीले सेना र सुरक्षा प्रमुखहरूलाई बन्द कोठामा भएको बैठकमा आतंकवादलाई ठूलो धक्का दिने भारतको राष्ट्रिय संकल्प भएको बताएका थिए। मोदीले भने कश्मीरमा सर्वसाधारणमाथि भएको आतंकवादी हमलाको प्रतिक्रियाको अवस्था, लक्ष्य र समयबारे निर्णय गर्न सशस्त्र बललाई पूर्ण परिचालनको स्वतन्त्रता रहेको बताएका थिए। एएफपीलाई सूचना दिने सरकारी स्रोतले आफूलाई मिडियासँग कुरा गर्ने अधिकार नभएको भन्दै नाम गोप्य राख्न भनिएको छ। तर मोदीको टिप्पणीको रिपोर्ट भारतका केही प्रमुख अखबारहरूमा छापिएको समाचारसँग मिल्दोजुल्दो थियो। गत अप्रिल 22मा भारत प्रशासित काश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको आक्रमणमा पाकिस्तानले वर्षौं यताकै सबैभन्दा घातक आक्रमणलाई समर्थन गरेको आरोप भारतले लगाएपछि आणविक शक्ति सम्पन्न हुँदा देशबीचको सम्बन्ध चिसिएको छ। अब एउटा खेल प्रसंग। 18औं इन्डियन प्रिमियर लीग आइपीएलमा गुजरात टाइटन्स विरुद्ध 35 बलमै शतकीय इनिङ्स खेलेपछि राजस्थान रोयल्सका वैभव सूर्यवंशीको चर्चा अहिले सबैतिर छ। भारतीय संचार माध्यमले मंगलबार वैभवको कीर्तिमानी इनिङ्सलाई नै प्राथमिकतामा राखेका छन्। विश्वकै महँगो फ्रेन्चाइज आइपीएलमा वैभवले कसरी 14 वर्षको उमेरमै दोस्रो कम बलमा शतक बनाए, अझ आइपीएलको आफ्नो तेस्रो खेलमै कसरी सम्भव भयो भन्ने प्रश्न समेत उठेको छ। उनले सोमबार राति घरेलु मैदानमा असम्भव कामलाई सम्भव बनाएका छन्। हवस् त यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।